कञ्चनपुरमा आयोजना भएको तेस्रो इन्डो नेपाल अन्तर्राष्ट्रिय कराते च्याम्पियनसिप 2025 को उपाधि भारतले आफ्नो पोल्टामा हाल्न सफल भएको छ। जापान कराते do कोसिकाई सितिरियो संघ नेपालले आयोजना गरेको प्रतियोगिता मंगलबारदेखि सुरु भएको थियो भने बिहिबार सम्पन्न भएको छ। उक्त प्रतियोगितामा 41 स्वर्ण पदक जितेपछि भारत प्रथम भएको छ भने 40 स्वर्ण पदक पाएर नेपालले दोस्रो स्थान हासिल गरेको छ। दुई देशका करिब 200 भन्दा बढी खेलाडीहरूको सहभागिता रहेको उक्त प्रतियोगिताको सभाध्यक्षमा जिल्ला कराते सङ्घ अध्यक्ष दिपेन्द्र विष्ट रहनु भएको थियो भने प्रमुख अतिथिमा जिल्ला समन्वय समिति प्रमुख दुर्गादत्त बोहरा रहनु भएको थियो। यति धेरै पुरस्कारहरूमा ट्रफी भएको जिल्लामा यो पहिलो पटक खेलकुदको आयोजना भएको सहभागीहरूले बताएका थिए। योभन्दा पहिला यति धेरै पुरस्कारमा ट्रफीहरू कुनै पनि खेलकुदले आयोजना नगरेको उनीहरूले बताए। साथै प्रमुख अतिथि दुर्गादत्त बोहराले First South Asian Karate Championship 2026 को ब्यानरको उद्घाटन पनि गर्नुभएको थियो। यसैगरी गोर्खा कम्बट एमेच्योर किक बक्सिङको पनि सुरुवात भएको छ। साथै किक बक्सिङमा खेल्ने खेलाडीहरूलाई नगद 3500 भारु पनि प्रदान गरिएको छ। आउनुहोस् हेरौँ आज उक्त प्रतियोगितामा भएका यी विभिन्न गतिविधिहरू।
मित्र राष्ट्र भारतका शीर्ष लाल र प्रमुख अतिथि लगायत सबैले।
मित्र राष्ट्र भारतका शीर्ष लाल र प्रमुख अतिथि लगायत सबैले।
मित्र राष्ट्र भारतका
पत्रिका और टीवी के चैनल से इतना अच्छा काम किया नेपाल।
कार्यक्रम सञ्चालनको हाम्रो हस्तान्तरण गरे।
नेपालीहरूलाई भारतीय हिन्दी भाषा बुझ्न त्यति गाह्रो हुँदैन। भारतीयहरूलाई उहाँहरूलाई नेपाली भाषा बोल्न र बुझ्न अलिक गाह्रो हुन्छ। म त्यसकारण मेरो मन्तव्यलाई यदि उहाँहरू सुन्नु इच्छुक हुनुहुन्छ भने म हिन्दीमा आफ्नो मन्तव्य अगाडि बढाउने अनुमति चाहन्छु। नेपाली भारतमा भारतीयहरूको राष्ट्रभाषा पनि नेपाली हो, हाम्रो राष्ट्रभाषा पनि भारतीय हो। त्यसकारण यो दुईटै देशहरूको बिचमा समानता भएका कारणले काहीँ कतै भाषाको माध्यम विवादमा ल्याइनु हुँदैन भन्ने मेरो आग्रह छ। मैं सभी हिंदुस्तान के भाई बहनें जो यहाँ उपस्थित हुए हैं उनका हार्दिक स्वागत करता हूँ और मुझे विश्वास है वहाँ लोग 3 दिन तक जो यहाँ बैठे हैं, यद्यपि घर से बाहर निकलते ही कुछ कठिनाइयाँ तो होती हैं और हमारे यहाँ भी उन्हें कुछ कठिनाइयाँ भुगतना, कठिनाइयाँ उन्हें भोगना हो सकता है, भोगना पड़ा हो। और मैं इसके लिए जिलावासियों की तरफ से यहाँ सभी लोगों से क्षमा प्रार्थना करता हूँ और आशा करता हूँ कि आगामी दिन जब यहाँ आप आएंगे तो इससे ज़्यादा सुविधा देने का हम प्रयत्न करेंगे। ये जो गेम यहाँ आयोजन हुआ है ये सिर्फ गेम नहीं है, ये भारत और नेपाल की मित्रता का जो सदियों से चला आ रहा जो एक बंधन है, इस बंधन में एक गांठ और लगी, ये मैं समझता हूँ। हम देख रहे हैं हमारी भाषाएं भले ही फरक हो, हमारी लिपि एक है, हमारी संस्कृति एक है, हमारी सामाजिक मान्यताएं और मूल्यताएं एक है। तो ये मान्यताओं के साथ हमें दुनिया में आगे बढ़ना है। कहीं अगर किसी भी हिंदुस्तान भारत के किसी भी नागरिक को दर्द हो तो उसका महसुस हम भी कर सकते हैं।
आज चाहिँ हाम्रो यो 3 दिनको यो तेस्रो नेपाल इन्टरनेसनल कराते प्रतियोगितामा भारतले 41 मेडल जितेर प्रथम भएको छ भने नेपालले चाहिँ नि 40 मेडल जितेर नेपाल सेकेन्ड भएको छ। र एकदम अनुशासनले दुई देशको मैत्रीपूर्ण एकदम भावनाले कार्यक्रम चाहिँ नि उत्कृष्ट लेभलमा सम्पन्न भएको छ। अब हामी चाहिँ नि लगत्तै आज उद्घाटन पनि भएको छ प्रथम दक्षिण एसियाली साफ खेलकुद कराते प्रतियोगिताको हामी च्याम्पियनसिप गर्नेछौँ। यो चाहिँ नि हामी लगत्तै 2-4 महिनाभित्रमा साउथ एसियन तयारी गर्दैछौँ। भारतबाट आउनुहुने जति पनि मित्र राष्ट्रका साथीहरू हुनुहुन्छ उहाँलाई धन्यवाद दिन चाहन्छु। नेपालमा उहाँले एकदम अनुशासनमा रहेर गेम गर्नुभयो र खेलाउनु भयो, आफ्ना खेलाडीलाई अनुशासनमा राख्नुभयो। एकदमै राम्रो स्वादपूर्ण चाहिँ खेलकुदको आयोजना सम्पन्न भएको छ। म सम्पूर्ण भारतका नेपालका सम्पूर्ण खेलाडीलाई धन्यवाद दिन चाहन्छु। आज साउथ एसियन कराते च्याम्पियनसिपको उद्घाटन भएको छ र हाम्रो जापान कराते do कोसिकाई सितोरी सङ्घ नेपालले अब छिट्टै 2-4 महिनाभित्रमा प्रथम दक्षिण एसियाली साफ खेलकुद कराते च्याम्पियनसिपको आयोजना गर्नेछ र यसैको तयारीमा अब हामी फेरि पुनः लागिरहनेछौँ। यो गोर्खा कम्बट किक बक्सिङ चाहिँ मलाई अमेरिकाबाट नेपालको लागि चाहिँ एफिलिएसन दिइसकेको छ र अब नेपालमा गोर्खा कम्बट किक बक्सिङको चाहिँ नि अब चाहिँ नि यहाँ चाहिँ खेल सुरु हुन्छ। आज पनि हामीले गोर्खा कम्बटको चाहिँ नि गोर्खा कम्बट किक बक्सिङको चाहिँ नि के अरे किक बक्सिङ चाहिँ प्रतियोगिता पनि गऱ्यौँ र भाइहरूले चाहिँ सबैले राम्रो गरे, तर अब नयाँ थिए, नयाँ भाइहरू थिए अनि त्यति राम्रो अभ्यास पनि थिएन। र अर्को कुरो चाहिँ नि गोर्खा कम्बट किक बक्सिङ भनेको चाहिँ कस्तो हुन्छ भन्नु छ भने फुल कन्ट्याक्ट, एकदमै फुल कन्ट्याक्ट हो यो, नकआउट सिस्टम हो यो हाम्रो होइन, एमेच्योर किक बक्सिङ भन्छ यसलाई, एमेच्योर किक बक्सिङ अर्गनाइजेसन। यो भनेको कस्तो हो भने पुरा फुल कन्ट्याक्ट। किक बक्सिङमा पनि धेरै प्रकारका किक बक्सिङहरू छन् भने कुनै सेमी कन्ट्याक्टहरू हुन्छ, तर हाम्रो यो नकआउट सिस्टम हो। अब यसको चाहिँ नेतृत्व नेपालमा मैले नै गर्दैछु। भन्न चाहन्छु अब जसरी चाहिँ नि हामीलाई सबैले साथ सहयोग गर्नुभयो विभिन्न ठाउँबाट, विभिन्न स्कुल कलेज अनि विभिन्न चाहिँ नि व्यवसायीहरूले हामीले जुन सहयोग गर्नुभएको छ उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु, किनभने उहाँहरूबाट हामी आगामी दिनहरू पनि सहयोगको अपेक्षा गरेको छु। र यसमा खास गरी मैले भन्नुपर्दा के छ भने राज्यले यसलाई सहयोग गरेको छैन, राज्यको ध्यान किन गएको छैन, प्रदेश सरकारको ध्यान किन गएन भन्न चाहन्छु। मेरो राजनीतिक पहुँच नपुगेर हो या अर्थात् राजनीतिकले चाहिँ नि यो करातेलाई चाहिँ नि बुझ्न नचाहेको हो र जानी जानी अथवा बुझी बुझी बुझ पचाएको हो, त्यो बुझ्न गाह्रो भएको छ। तर अर्को कुरा अन्तमा मैले फेरि के जोड्न चाहेँ भने अमेरिकामा रहनुभएका मेरो आदरणीय व्यक्तित्व, मेरो गुरु थानेश्वर राई, जसको म जुत्ताको ताना फुकाल्ने लायक छैन, मैले बारम्बार भनेको छु। किनभने उहाँ जस्तो महान हस्तीको आशीर्वाद कृपाले गर्दा आज म यो ठाउँमा छु। किनभने नेपाली खेलाडीहरूले उहाँलाई एउटा भीष्म पिताको रूपमा चिन्छ। नेपाली खेलाडीहरूको उहाँ भगवान हो। आज जति पनि हामीले करातेहरू यो ठाउँमा चलाएर आज हामी ग्रान्ड मास्टर भन्छौँ आफैलाई, सियान भन्छौँ आफैलाई, तर उहाँको अगाडि यो शब्द हाम्रो आफ्नो नामको अगाडि लगाउन पनि हामीलाई लाज लाग्छ। किनभने त्यस्तो महान हस्ती आज अमेरिकामा बस्नुभएको छ। अमेरिकामा बसेर नेपाली खेलकुदलाई माया गर्नुहुन्छ। पटक पटक नेपालको खेलकुदलाई चाहिँ नि उहाँले चाहिँ कसरी हुन्छ अगाडि लैजानुपर्छ, नेपाल पछाडि भएको उहाँलाई आभास भएको महसुस पनि भएको छ। र उहाँ जस्तो व्यक्तिलाई पनि नेपालले नचिन्दाखेरि बडा दुःख लागेको छ। अर्को कुरो, उहाँले 1993मा चाहिँ नि नेपालमा चाहिँ वाको किकबक्सिङ ल्याएर नेपालमा चाहिँ नि उहाँले वाको किकबक्सिङका खेलाडीहरूलाई चाहिँ नि के अरे वर्ल्ड कराटे च्याम्पियनसिप जस्ता गेमहरू खेलाउनु भएको छ। त्यसमा मकेन्द्र बहादुर सिंह हाम्रै सुदूरपश्चिमको आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँ जस्ता कैयौँ साथीहरूलाई लगेर आदरणीय थानेश्वर गुरुले विदेशमा लगेर वर्ल्ड च्याम्पियनसिप खेलाउनु भएको छ। त्यस्ता त्यस्ता हस्ती पनि वाको किकबक्सिङबाट आदरणीय थानेश्वर गुरुले जन्माइसकेको छ भने आज फेरि गोर्खा कम्बट एमेच्योर किकबक्सिङ नेपालमा भित्रेको छ। यसले फेरि पनि नेपालका खेलाडीहरूलाई किकबक्सिङ के हो त भन्ने चिनाउनेछ, किकबक्सिङ के का लागि हो, किकबक्सिङ के हो भन्ने कुराहरू चिनाउनेछ। त्यसका लागि सम्पूर्ण श्रेय चाहिँ नि मेरो आदरणीय गुरु थानेश्वर राईज्यूमा जान्छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु। यस मञ्चबाट म उहाँलाई सम्झिन चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।